दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला महाशिला खबर .com हेर्दै हुनुहुन्छ। महाशिला खबर .com को साथमा क्यामेरामा कमल एलेक्ससँगै म दिपेश बी पोखरेल उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, उत्तर दक्षिण जोड्ने गौरवको आयोजना कालीगण्डकी करिडोरको पर्वत खण्डमा पर्ने लमाया खोलाको मोटरेबल पुल खोलाले बगाएको छ। हिजो बुधबार राति अविरल वर्षासँगै आएको बाढीले यहाँ बन्दै गरेको मोटरेबल पुल बगाएको हो। हामी देख्न सक्छौँ यहाँ मोटरेबल पुल बन्दै थियो, तर हिजो बेलुका आएको बाढीले त्यो पुल बगाएको छ। पहिला पहिला भन्ने गरिन्थ्यो खै खोला चिप्रिक्कै सुक्यो, हिजो बेलुकासम्म भएको पुल खै पुल बाढीले बगायो भने जस्तै भएको छ। फलेवास नगरपालिका कुर्गा र देवीस्थान जोड्ने यो पुल विगत 7 वर्षदेखि अल्पत्र अवस्थामा थियो, तर पछिल्लो समय भने यो पुलको कामले तीव्रता पाएको थियो। पुल निर्माण हुँदै थियो, हिजो बेलुका आएको वर्षासँगैको बाढीले पुल बगाएको छ। दर्शक महानुभावहरू, यो करिडोर अन्तर्गत यता कुर्गा डाँडामा पनि बाटो कालोपत्रे भइसकेको छ भने देवीस्थान खण्डमा पनि कालोपत्रे भइसकेको छ। दुवैतिर कालोपत्रे भइसक्यो, तर पुल भने बन्न बाँकी थियो। स्थानीयले निरन्तर दबाब दिइरहेका थिए, यहाँ पुल बनेको थिएन। बर्खायाममा कामले तीव्रता लियो, तर कामले तीव्रता लिए जस्तो चाहिँ भएको छैन। ठिकै पनि भयो होला, बर्खायाममा काम भइरहेको छ। यदि यो मोटरेबल पुल सम्पन्न भइसकेको पछाडि बगाएको भए झन् क्षति हुन्थ्यो होला। अहिले यहाँ 1.5 करोड बराबरको मेटेरियलहरू बगाएको यहाँका आयोजना प्रमुखले बताएका छन्। 7 वर्षदेखि अल्पत्र अवस्थामा रहेको पुलको कामले यति बेला गति लिएको थियो। पुलको शुक्रबार ढलन गर्ने गरी संरचना निर्माण गरिएको थियो। अविरल वर्षासँगै आएको बाढीले पुलको निर्माण सामग्री बगाउँदा 1.5 करोड बराबरको क्षति भएको पुल निर्माणको जिम्मा लिएको नयाँ बाटो गौचन जेबी काशीका प्रतिनिधि विदेश थापा मगरले जानकारी दिए। स्थानीयवासीका अनुसार ढलानको तयारीमा रहेको पुलको संरचना बुधबार साँझ खोलामा आएको बाढीले बगाएको हो। यो पुल बनाउन सरकारले 2074मा नयाँ बाटो गौचन जेबी कास्कीसँग झन्डै 5 करोड 13 लाखको अनुमानित लागतमा सम्झौता गरेको थियो। 25 मिटर लामो र 11 मिटर चौडाइ रहेको छ। यो पुल 25 मिटर लामो र 11 मिटर चौडाइ रहेको छ। ठेकदारले बेलैमा निर्माण कार्य सम्पन्न नगर्दा यो पुल बगेको स्थानीयहरूले आरोप लगाएका छन्। यो पुलको निर्माण कार्य सम्पन्न हुनुपर्ने पहिले नै थियो, तर 7 वर्षसम्म पनि यो पुल निर्माण हुन सकेन र अहिले यो पुलको कामले गति लिँदा पनि पुल भने अविरल वर्षासँगै आएको बाढीले बगाएको छ। जिल्लाको दक्षिणी क्षेत्रसँग प्रत्यक्ष जोड्नका लागि छोटो दूरीको सडक खण्डमा यो पुल पर्दछ। पुल र सडक निर्माण हुँदा दक्षिण पर्वतको बिहादी, पैयुँ र महाशिलाको यात्रा थप सहज हुन्छ। दर्शक महानुभावहरू, हिजो राति आएको अविरल वर्षासँगैको बाढीले देवीस्थान र कुर्गा जोड्ने मोटरेबल पुल बगाएको छ, जुन निर्माणाधीन थियो। र यसै विषयमा बुझ्नका लागि, कुराकानी गर्नका लागि हामी यति बेला फलेवास नगरपालिका वडा नम्बर 5 देवीस्थानका वडा अध्यक्ष नवीन कुमार श्रेष्ठज्यूसँग आएका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो मात्रै आएको अविरल वर्षासँगै आएको बाढीले अहिले जुन देवीस्थान र कुर्गा जोड्ने मोटरेबल पुल हिजो बेलुका बगाएको छ, खास यो के कारणले बगायो जस्तो लाग्छ यहाँलाई?
अब यो 7-8 वर्ष अगाडिको कुरा हो।
हजुर।
म त विदेश थिएँ, 2 वर्ष जनप्रतिनिधि भएर आएँ। 2 वर्ष आउँदाखेरि पनि 7-8 वर्ष अगाडि हुनुपर्ने पुल पनि अब के को खिचातानी, के को ढिलासुस्ती हो, कर्मचारीको लापरवाही हो कि ठेकदारको लापरवाही हो कि, हामीले चाहिँ म जनप्रतिनिधि भएर आएपछि पनि विभिन्न ठाउँमा डेलिगेसन, मेयर साहबसँग, कल्पा हाकिमसँग फोन वार्ता भइरहेको थियो, छिटो गर्नु पर्यो, वरिपरि पिचबाट भइसक्यो, माझमा पुल छैन, यो जसरी पनि छिटो गर्नु पर्यो भन्ने कुरो हामीले ताकेता गर्दा गर्दै पनि अहिले आएर जब राति बुढी ताती भने जस्तो गरेर जब बर्खा लाग्यो अनि चाहिँ अहिले चाहिँ पुलको संरचना बनेको थियो। मैले एक हप्ता अगाडि पनि मैले चाहिँ एउटा पोस्ट राम्रैसँग गरेको थिएँ, ढिलो रोकिँदै बन्दै रोकिँदै गर्दाखेरि पनि हाम्रो यो पुल अहिले चाहिँ पुलको रफ्तार, पुल बनाउने क्रम तीव्र गतिले बढेको छ, हाम्रो पुलको आकार निस्किसकेको छ भनेर मैले चाहिँ वडावासीलाई चाहिँ मैले चाहिँ जुन चाहिँ सूचना प्रवाह गरेको थिएँ, त्यसको आज एक हप्ता पछि हामी अहिले आएर हामी शोकमग्न भएका छौँ। बिहान गएर हेऱ्यौँ, हिजो 9-10 बजेतिर रहेछ। अब त्यो बर्खा भयो, हामीले चाहिँ कराउँदा कराउँदै कराउँदा कराउँदै पनि अब यो छिटो गर्नुहोस् है छिटो गर्नुहोस् है भन्दा भन्दै यस्तो यस्तो गरेर चाहिँ अब यो बाढी आयो भने लान्छ भन्दा भन्दै नभन्दै लग्यो। बिहान गयौँ, दुईवटा चाहिँ हिम पाइप तल आसनमा दुईवटा हिम पाइप राखेको थियो, त्यो हिम पाइपले धान्न सकेन। हाम्रो यहाँ नआए पनि पानी लमाया खोलाको मुहानमा पानी आयो, उहाँको पानी यो खरे खोला उर्लेर आएपछि त अब के पो बाँकी राख्छ र। अनि त्यो आएपछि अनि ताल पर्यो, पानी विस्फोट भएर गयो। गएपछि अब त्यहाँको चाहिँ संरचना फर्मासहित अब त्यहाँ अन्तिम चरणमा भोलि चाहिँ ठेक्कापट्टा के अरे भोलि चाहिँ ढलान गर्ने भनेका त्यहाँ संरचनाहरू अब गिटी बालुवा सिमेन्ट यत्र तत्र त्यत्तिकै छन्। अब त्यो सबै डल्लो पारेर 20 मिटर तल पुऱ्याएर राखेको छ। दुःखद घटना छ। हामीले पहिला पनि भनेका थियौँ, पहिला पनि अब विभिन्न चाहिँ नेताहरू आउनुभएको थियो, विभिन्न पुलका राष्ट्रिय सभाका अध्यक्ष आएर पनि उद्घाटन गर्नुभयो होइन। अनि आएर चाहिँ अब विकास लम्सालजीले पनि उद्घाटन गर्नुभयो, छिटो बन्नपर्छ भन्यो। हामीले चाहिँ यो चाहिँ मेरो पहुँचभन्दा बाहिरको कुरा हो, हामी चाहिँ स्थानीय तल्लो लेभलका मान्छे हौँ, यो त राष्ट्रिय गौरवको योजना हो, यो त प्रदेशले सङ्घले हेर्ने कुरा हो। हामी चाहिँ तल्लो तहको मान्छेले त राम राम भन्ने हो, काँध थाप्न सकिन्न। हामी त बल पटक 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 त्यहाँ आउने जाने आउने जाने आउने जाने म त गरिरहेको छु त, झन् त्यहाँका चाहिँ वडावासीहरू पनि गरिराखेका छन्। गर्दा गर्दै पनि आज पुलको त्यो हालत देख्दाखेरि मलाई रुन मन लागेको छ। किन भन्दा हाम्रो चाहिँ यो गौरवको योजना हो, यो चाहिँ यहाँ चाहिँ चिन भारत जोड्ने योजना, त्यो पुलले गर्दाखेरि अलिक मलाई चाहिँ आज चाहिँ अलिकति चिन्तित छु म।
यो निर्माण कम्पनीले जस्तो पहिल्यै बन्नुपर्ने पुल 7-8 वर्षदेखि अल्पत्र अवस्थामा छ र अहिले कामले चाहिँ केही गति लिएको अवस्था थियो, किन यसरी लापरवाही गरिरहेको छ यो ठेकदार कम्पनी?
यो ठेकदार कम्पनीले लापरवाही गरेरै हो। हामीले पाल्पा पनि हाम्रो मेयर साहबले भन्दाखेरि पनि नटेर्ने, पाल्पाको हाकिमले हामीले ताकता गर्दा पनि अब बन्छ अब बन्छ भन्ने। अब हामी त अब मभन्दा माथि त मेयर साहब हुनुहुन्छ, मेयर साहबको कुरा सुन्ने होला भनेर हामीले त मेयर साहबलाई घचघचाउने हो। ठेकदारले पनि ढिला सुस्ती गर्ने, अनि यहाँभन्दा अगाडि पनि अलिकति कामदार थोरै ल्याइदिने होइन, कामको चाहिँ अब कामदार चाहिँ त्यो मेन पावर कम भएर पनि यो चाहिँ अलिकति चाहिँ यो घाटा उसैलाई हो, क्षति त भयो, तर मेन पावर कम भएर अब चाहिँ यो त्यही भने नि मैले जब राति बुढी ताती जस्तो भयो, त्यही भएर चाहिँ यो पुलको अवस्था चाहिँ दयनीय अवस्था भयो। अब यो कहिले बन्ने हो, यसै ढिलो भएको पुल झन् ढिलो भएको छ। हामी चाहिँ एकदम तराई तराई भएका छौँ।
यो पुल बगाइसके पछाडि आयोजना प्रमुखसँग यहाँको सम्पर्क भएको छ कि छैन? कति जतिको क्षति भएछ?
मेरो सम्पर्क भएको छैन अहिले।
ए, अनुमानित केही क्षति आयो त्यस्तो?
आज अनुमानित पनि मलाई थाहा छैन अहिले, अब त्यो अनुमान क्षति पनि भएको छैन। म चाहिँ 2 घन्टा मेयर साहबसहित हामी हेरेर बसेका थियौँ। अब अनुमान क्षति त्यहाँ अब त्यो पार्टी ठेकदार होला, ठुलो ठेकदार होइन, सानो ठेकदार, अब त हाम्रो छुट्टै क्षति भएको छ, हाम्रो चाहिँ इन्सुरेन्स पनि छ भन्ने कुरा गर्छन्। अब त्यो निकाल्न पऱ्यो नि त, त्यो जेसिबी लगाएर पनि त्यो चाहिँ रडहरू त्यहाँ सबै संरचना निकाल्न पऱ्यो भन्दाखेरि अब महाभारत छ निकाल्न, त्यो त ठुल्ठुलो ढुङ्गाले अचेटेर राखेको छ भन्ने कुरा आएको छ।
हजुर, यो गौरवको आयोजनाले निर्माण कार्यले तीव्र गति लिइरहेको छ। अहिले कुर्कातिर पनि कालोपत्रे भइसक्यो, देवीस्थानको खण्ड पनि कालोपत्रे भइसकेको छ। अब यो पुलको निर्माण कार्य कसरी यहाँहरूले अगाडि बढाउनुहुन्छ, कसरी दबाब दिनुहुन्छ?
अब दबाब त हामीले दिन्छौँ। अब हामीले मेयर साहबसँग नै मेरो सल्लाह भइसकेको छ। अब भदौको लास्टतिर भए पनि यसलाई जसरी पनि हामीले चाहिँ सम्पन्न गर्ने, हामी कहाँ जानुपर्छ जाने भन्ने कुरो मेयर साहबसँग मेरो सल्लाह भइसकेको छ। ढिलो भएको हुनाले उसले चाहिँ कस्तो कस्तो चाहिँ अब उसले चाहिँ अब अन्याय भयो, अब उसलाई चाहिँ भनौँ न अब त्यसलाई सजाय कस्तो दिने हो, त्यो त कर्मचारीले लिने हो कि ठेकेदारले लिने हो कि, त्यो त हामीले चाहिँ अब चाहिँ त्यसलाई उल्टो तरिकाले फुलमाला लगाउने पक्षमा हामी चाहिँ वडावासी छौँ।
हो, जनताको करबाट बनिरहेका यस्ता विकास निर्माणका कामहरूमा यसरी लापरवाही गर्न त नपाइने हो नि।
एकदम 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 लापरवाही, चरम लापरवाही हो। यहाँभन्दा लापरवाही हामीले सहन सक्दैनौँ, चरम लापरवाही हो। हामीले चाहिँ धेरै धेरै कमेन्टहरू राखेका छन् हाम्रा चाहिँ वडावासीहरूले। अब नेगेटिभ सेन्सले पनि उहाँलाई चाहिँ फुलमाला ल्याएर चाहिँ घुमाउन पऱ्यो। कसले लापरवाही गरेको हो, कर्मचारी, ठेकदार, अब माथि को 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 हुन् तिनीहरू आफै आफै तानिन्छन्।
हस्, thank you sir.
हस्, धन्यवाद, धन्यवाद।